प्रस्तुत छ ज्येष्ठ महिनाको 7 गते शनिबारको दैनिक राशिफल। जय शम्भो, जय शनिदेव, सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2079 साल जेठ महिनाको 7 गते शनिबार, तदनुसार इस्वी सम्वत 2022 मे महिनाको 21 तारिक, नलनाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। भोलि रवि सप्तमी व्रत र त्यस्तै अष्टमी व्रत पनि रहेको छ र धनिष्ठा पञ्चक प्रारम्भ हुन्छ बेलुका 4:20 जाँदा। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्षको षष्ठी तिथि बेलुका 8:12 रहनेछ। त्यस पछाडि सप्तमी तिथि प्रारम्भ हुनेछ। नक्षत्र उत्तरषाढा बिहान 6:22 रहनेछ। त्यस पछाडि श्रवण लाग्नेछ। विष्कुम्भादि योगमा शुक्ल योग दिउँसो 1:17 रहनेछ। त्यस पछाडि ब्रह्मा लाग्नेछ। आनन्दादि योगमा राक्षस योग करण गर बिहान 9:19 रहनेछ। त्यस पछाडि भद्रा लाग्नेछ। श्री सूर्य वृष राशिमा, चन्द्रमा मकर राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 5:14 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:48 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको वर्ण कालो, बारसुल पूर्व दिशा, कालराहु पनि पूर्व दिशामा। आज जन्मने सम्पूर्ण शिशुको मकर राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ मुहूर्तमा शिवपूजन रुद्राभिषेक गर्नको लागि मुहूर्त जुरेको छ। त्यस्तै भोलिको लागि शुभ मुहूर्तमा हवनादि पूजापाठ गर्नको लागि मुहूर्त जुरेको छ। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा दक्षिण दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै मास वा मासका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 8:38 देखि 10:19 रहनेछ। यमगण्डकाल मध्याह्न 12:01 देखि दिउँसो 1:43 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा शुभ समय बिहान 6:56 देखि 8:38 रहनेछ। लाभ समय दिउँसो 1:43 देखि 3:24 रहनेछ। अमृत समय दिउँसो 3:25 देखि 5:06 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 6:48 देखि 8:06 रहनेछ। शुभ समय बेलुका 9:24 देखि 10:43 रहनेछ र अन्त्यमा अमृत समय बेलुका 10:44 देखि मध्यरात्रि 12:01 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातलो आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिन उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनभरि नै मकर राशिमा चन्द्रमा ग्रह रहनेछ, जस अनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। मकर राशिमा चन्द्रमा ग्रह सँगसँगै शनि ग्रहको पनि युक्ति रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा मङ्गल ग्रह, चन्द्रमादेखि तृतीय भावमा बृहस्पति र शुक्र ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा राहु ग्रह, चन्द्रमादेखि पञ्चम भावमा सूर्य र बुध ग्रहको युक्ति रहनेछ भने चन्द्रमादेखि दशम भावमा केतु ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा धेरै सुधारको संकेत देखिन्छ। तपाईको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल आजको दिनमा मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। आफूभन्दा अग्रज व्यक्तिहरूको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ।
कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि जाग्नेछ। व्यापार व्यवसायबाट पनि तपाईलाई उत्तिकै रूपमा लाभ मिल्ने खाले आजको अवधि रहेको छ। लामो समयदेखि विवादित रहेका कृत्यहरूलाई आजबाट अन्त्य गरेर नयाँ सम्झौता, नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। विभिन्न नयाँ नयाँ अवसरहरूले पछ्याउनेछन्। शत्रुपक्षहरू पनि तपाईँको काम कला देखेर साथ सपोर्टमा आउन बाध्य हुनेछन्, मेलमिलापमा आउन बाध्य हुनेछन्। चुनौतीलाई चिर्दै काम बनाउन सकिने खाले आजको दिन रहेको छ र तपाईलाई आजको दिनमा प्रतिस्पर्धात्मक क्रियाकलापमा भाग लिँदाखेरिमा समेत उच्च स्थान र विजय हुने खाले सङ्केत पनि देखिएको छ। आफ्ना काम कार्य गतिविधिहरूलाई निरन्तर रूपमा अगाडि बढाउनुहोला। त्यस्तै गरी पिताको सहयोगबाट महत्त्वपूर्ण काम कार्य गतिविधिलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईलाई आज आफूभन्दा अग्रज व्यक्तिहरू, मान्यजन, गुरुजनको समेत उत्तिकै रूपमा साथ समर्थन मिल्ने अवस्था देखियो। ती व्यक्तिहरूको तपाईले अनुकरण गरेर ती व्यक्तिहरूले देखाएको बाटोमा अगाडि बढ्नुभयो भने छोटो समयमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, लक्ष्यमा पुग्न पनि सक्नुहुनेछ। विशेषतः कार्यक्षेत्रमा, कर्मक्षेत्रमा कुनै पनि अन्यलता थियो भने त्यो अन्यलता हटेर जान्छ। नयाँ योजना, नयाँ तपाईँले आज काम कार्य रचेर, योजना रचेर अगाडि बढ्ने खाले अवधि रहेको छ। ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाइनेछ। अग्रज व्यक्तिहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने खाले समय रहेको छ। समग्रतामा समय उत्कृष्ट छ। यो समयमा सामान्य काम कार्यमा भुलेर नबस्नुहोस्। नयाँ योजना, नयाँ कार्यक्रमलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नयाँ चिज सिक्न पाइने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने जस्तो शुभ फल देखिएको हुनाले अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अति उत्कृष्ट रहेको छ। नयाँ काम कार्यको जिम्मेवारी प्राप्त हुनेछ। पहिला लिएका जिम्मेवारीहरूलाई पनि इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गर्नु उपयुक्त हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू अघिल्ला दिनहरूभन्दा आयदर बढ्दै जानेछ। नयाँ नयाँ सम्झौताहरू समेत आज गर्न पाइनेछ। नयाँ नयाँ अवसर प्राप्तिको योग देखिन्छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सम्बन्ध निकट बन्दै जाने अवस्था आजबाट देखियो। स्वास्थ्य अवस्थामा अघिल्ला दिनहरूमा केही गडबडी भएको थियो, स्वास्थ्य कमजोर भएको थियो भने स्वास्थ्य पनि सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू नवीन कदम चाल्ने र धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने आजको समय रहेको छ। ढिलो नगरिकन आफ्ना काम कार्यलाई अगाडि बढाउनुहोला। मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या मिश्रित फलदायी रहनेछ, किनभने कृष्ण पक्षको चन्द्रमा ग्रह नवम भावमा रहेको छ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक गतिविधिमा तपाईँ संलग्न हुन पाउनुहुनेछ। अध्यात्मतर्फ मन आकर्षित बन्नेछ अनि देवालय आदिको दर्शन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था आजको दिनमा देखिएको छ। मान्यजनको आदर सत्कारमा तपाईँले पूर्णता दिन सक्दाखेरिमा ती व्यक्तिहरू प्रभावित पनि बन्नेछन् र मान्यजनको सरसल्लाहमा नै अगाडि बढ्नु उपयुक्त हुन्छ। त्यस्तै गरी आजको दिनमा आत्मविश्वासमा समेत क्रमशः बढोत्तरी हुँदै जानेछ। लामो समयदेखि रोकिएका काम कार्यहरूलाई क्रमशः रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ र सद् व्यक्तिसँग सङ्गत गर्ने प्रयास गर्नुहोस्। सद्विचारको उदय हुने अवस्था पनि देखिन्छ र अध्ययन अध्यापन क्षेत्रमा पनि क्रमशः रुचि जाग्दै जानेछ र प्रगति हुँदै जानेछ। यति कुराहरू हुँदाहुँदै पनि कृष्ण पक्षको चन्द्रमा ग्रह भएको हुनाले स्वास्थ्य अवस्थामा भने केही कमी कमजोरी पक्ष बाँकी नै रहनेछन्। तपाईँले आहार विहारमा ध्यान पुर्याउनु होला। धेरै काम काम भनेर हिँड्दाखेरिमा स्वास्थ्य कमजोर बन्न सक्दछ र तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि के आरोप प्रत्यारोप पो लाग्ने हो कि भन्ने सङ्केत देखियो। अरू व्यक्तिले तपाईँलाई लोभ लालच देखाए भन्दैमा आफ्नो काम कार्य छाडेर अगाडि नबढ्नु होला। इमान्दारिता प्रदर्शन गर्न आवश्यक देखिन्छ, लचिलो बन्न आवश्यक देखिन्छ। अन्य पक्षमा भने क्रमशः सुधारको सङ्केत छ, आतिथ्यपूर्ण सम्मान पनि पाइनेछ। आज तपाईँले आफ्ना व्यक्तिगत काम कार्यहरू भन्दा पनि सामूहिक काम कार्यहरू, सामाजिक काम कार्यहरूलाई अगाडि बढाउँदाखेरिमा त्यसबाट सम्मान मिल्ने सँगसँगै त्यसको नेतृत्व गर्न पाइने सम्भावना पनि ज्यादा देखिएको हुनाले त्यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा लामो समयदेखि रोकिएका नबुझेका कुराहरूलाई आज पहल गर्दा क्रमशः बुझ्दै र जान्दै अगाडि बढ्ने खाले समय रहेको छ। विद्यार्थी वर्ग लगनशील हुनुहोला। तपाईँका लागि आजको लागि भाग्यबल हेर्दा रहेको छ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने अब्जसिलो समय रहेको हुनाले हतार नगर्नुहोस्, धैर्यता देखाउन आवश्यक देखिन्छ। आज तपाईँले नयाँ सम्झौता, नयाँ क्षेत्रको प्रवेश, नयाँ तपाईँले आज काम कार्यको आरम्भ गर्दाखेरिमा भने अन्यलता र त्यसबाट क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने अवस्था देखिएको हुनाले र प्रतिस्पर्धीहरूले पनि तपाईँलाई कमजोर बनाउने प्रयत्न गर्ने भएको हुनाले आज पहिला थालेका र अपुरा रहेका काम कार्यहरूमा नै समय व्यतीत गर्नु उपयुक्त हुन्छ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ, क्रमशः नवीन लगानीको अवसर पनि जुट्नेछ। त्यो पाएको अवसरमा पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत क्रमशः सम्बन्ध निकट बन्दै जाने, पहिलादेखि रहेको जटिलता हट्दै जाने अवस्था देखिन्छ र त्यस्तै आजको दिनमा स्वास्थ्य अवस्था भने कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत नवीन कदम चाल्ने समय रहेको छ। आफूभन्दा ठुला व्यक्तिहरूको परामर्शमा अगाडि बढ्नु उपयुक्त हुन्छ। वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि आजको समय अलि कमजोर मान्न सकिन्छ, किनभने अष्टम भावमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य काम कार्यमा, सामान्य तपाईँका क्रियाकलापहरूमा पनि ज्यादा खट्नुपर्ने, ज्यादा तपाईँ सक्रिय रहनुपर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। त्यस कारणले त्यसलाई ध्यान दिएर नवीन लगानी, नवीन क्षेत्रको प्रवेश, नवीन काम कार्यको आरम्भ भन्दा पनि आफ्ना दैनिक कृत्यहरूमा नै दत्तचित्त भएर अगाडि बढ्नु उपयुक्त हुन्छ। बोली वचन व्यवहारमा विशेष सजगता संयमता अपनाउनुहोला। बोलीकै कारणले गर्नाले, कठोरताका कारणले गर्नाले बन्ने आँटेका काम कार्यहरू पनि बिग्रन सक्दछन्। संयम रहनुहोला, लगनशील रहनुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थामा पनि कमी कमजोरीको अवस्था देखिएको छ। आहार विहारमा ध्यान दिनुहोला। आफूभन्दा अग्रज व्यक्तिहरूसँग, आफन्तजनसँग, इष्टमित्रसँग केही मनमुटाव बढ्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा तपाईँ आफ्नै लचिलो बन्नुहोला, कम बोल्ने, आफ्ना दैनिक कृत्यहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सँगसँगै आजको दिनमा गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले दुःख दिन सक्दछन्। तपाईँले गोपनीयतामा पनि ध्यान पुर्याउन जरुरत देखिन्छ। त्यस्तै गरी आज तपाईँलाई काम गरे तापनि जस छैन, काम नगरे तापनि जस छैन, अब्जसिलो समय रहेको छ। यो अब्जसिलो समयमा हतार नगर्नुहोस्। तपाईँ आफ्ना दैनिक कृत्यहरूमा अथवा अघिल्ला दिनहरू थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा व्यस्त रहनुहोस्। तपाईँले आज नवीन सम्झौता गर्छु, नवीन क्षेत्रको प्रवेश गर्छु भनेर त्यो योजना रच्नुभयो भने पनि त्यो असफल बन्ने सङ्केत आजको दिनमा देखिएको छ। अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले विपक्षीहरू सक्रिय रहने, बलियो रहने र तपाईँलाई कमजोर बनाउने आजको दिन रहेको छ। धैर्यतापूर्वक अग्रज व्यक्तिहरूको परामर्श र परिवारजनका सदस्यहरूलाई खुसी तुल्याएर ती व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्नु तपाईँको लागि उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा क्रमशः नवीन चिजहरू सिक्न पाइनेछ। धैर्यता गर्न आवश्यक देखिन्छ। एकैपटकमा बुझिएन, अगाडि बढ्न सकिएन भनेर नैराश्य नबन्नुहोला। अलि लगनशील बन्न आवश्यक देखिन्छ। अध्ययनका लागि समय छुट्याउन आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू समय अब्जसिलो रहेको छ। नवीन जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर आज राम्रै हुनेछ, तर नवीन लगानीका लागि भने समय कमजोर रहेको छ। धैर्यता आवश्यक देखिन्छ। अपरझट तपाईँ लगानी नगर्नुहोला। अरू व्यक्तिले उक्साए भन्दैमा अगाडि नबढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि विवाद सिर्जना हुन्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य कमजोर रहन सक्दछ, आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आजको दिनमा हतार गर्न आवश्यक देखिँदैन। तपाईँले पहिला चालेका अपुरा रहेका काम कार्यहरूमा नै दत्तचित्त भएर अगाडि बढ्नुहोस्। ती काम कार्यहरूलाई नै पूर्णता दिँदै अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाईँ मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा अति उत्कृष्ट मान्न सकिन्छ, किनभने तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले गर्नाले सप्तमे राजा सम्मानम भन्ने फल मिल्नेछ। राजाको सम्मान भनेको नेतृत्वगणको सम्मान, नेतृत्वगणको विश्वासको पात्र बन्न सक्नुहुनेछ। आज तपाईँले आँटे ताकेका काम कार्यहरूमा अपरिचित व्यक्तिको समेत साथ समर्थन मिल्ने र अगाडि बढ्न सकिने सङ्केत देखिएको छ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। अध्ययन अध्यापनतर्फ समेत तपाईँको मन जागृत हुनेछ। बन्द व्यापारबाट तपाईँलाई राम्रो आय आर्जन हुनेछ र नवीन क्षेत्रको यात्राको सम्भावना समेत आजको दिनमा देखिएको छ। दाम्पत्य सुखले प्रफुल्लित भइनेछ, आम्दानी प्रशस्तै बढ्नेछ, सवारी साधन प्राप्ति अथवा तपाईँलाई आज वाहन सुखको अवसर समेत जुट्नेछ। आतिथ्यपूर्ण सम्मान पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिलो बन्दै जानेछ। कामप्रति अनुकूलको समय रहेको छ। तपाईँका रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। बिना प्रतिस्पर्धा फाइदा मिल्ने खाले आजको अवधि रहेको हुनाले कर्कट राशि नियोजनहरू सामान्य काम कार्यमा भुलेर नबस्नुहोस्। आज तपाईँले नयाँ योजना रच्नु, नवीन क्षेत्रको प्रवेश गर्नु, नयाँ काम कार्यको आरम्भ गर्नु एकदमै उत्कृष्ट रहेको छ। सफल पनि बन्न सक्नुहुनेछ। आत्मीय जनको राम्रो साथ सपोर्ट मिल्ने अनि मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइने, अप्ठ्यारा परिस्थितिलाई छिचोल्दै अनि त्यसको निराकरणको उपाय रच्दै अगाडि बढ्ने समय रहेको हुनाले यो समयमा धैर्यता आवश्यक देखिन्छ। त्यसपछि तपाईँले चाल्ने क्रियाकलापहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। अल्छी गरेर नबस्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा नयाँ चिज सिक्न पाइने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने शुभ सङ्केत देखिएको हुनाले निरन्तर रूपमा अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू उत्कृष्ट समय रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ, ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाइनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर क्रमशः बढ्दै जानेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सकिनेछ। त्यसकारणले नयाँ गतिविधिलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्धमा थोरै उतार चढाव रहे तापनि त्यसलाई सुल्झाउन सक्नुहुनेछ, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने एकदमै घनिष्ठ रहनेछ। त्यस्तै गरी आजको दिनमा स्वास्थ्य अवस्था क्रमशः सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय अनुकूलको रहेको छ। नयाँ गतिविधिलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः, यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा छैटौँ भावमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख कष्ट गरेर धनार्जन गर्न सक्नुहुनेछ। त्यस्तै गरी यो छैटौँ भावमा जब चन्द्रमा ग्रह रहन्छ, शत्रु पक्षहरू कमजोर भएर जान्छन् अनि तपाईँले आफ्ना काम कार्य गतिविधिहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ। लामो समयदेखि रहेको विवादित कृत्यमा तपाईँले आज जित हासिल गर्न पनि सक्नुहुनेछ।
मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। आयदर बढ्नेछ। मुद्दा मामिलामा विजयी बन्नेछ। व्यापार तथा उद्योगतर्फ समेत तपाईँले आज सामान्य लगानी गर्दाखेरिमा समेत उचित रूपमा लाभांश उठाउन सकिने, अधिकाधिक आर्थिक लाभ हुने, उन्नति हुने सङ्केत देखिएको छ। अधिकारका लागि केही सङ्घर्ष गर्नु परे तापनि त्यसको परिणाम भने सकारात्मक आउनेछ। प्रतिस्पर्धीहरू कमजोर भएर जानेछन्। आज तपाईँका सहयोगी जनहरू जुट्नेछन् अनि गुमेको पदीय दायित्वलाई पुनश्च निभाउन सक्नुहुनेछ। सानो प्रयासले काम सम्पादन हुँदाखेरिमा मन हर्षित रहनेछ। समग्रतामा हेर्दाखेरिमा आजको दिन उत्कृष्ट रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि कामको धेरै व्यस्तताका कारणले गर्नाले तपाईँको आहार विहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर रहने सङ्केत देखिन्छ। तपाईँले आहार विहारमा पनि ध्यान दिनुहोला, स्वास्थ्यको पनि ख्याल गर्नुहोला। आर्थिक पक्षमा विशेष फड्को मार्ने समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनुहोला, नयाँ तपाईँले सम्झौता गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन उन्नतिदायक नै मान्न सकिन्छ। खोजमूलक अध्ययन गर्न सक्नुहुनेछ। सिकेका बुझेका जानेका कुराहरूलाई व्यवहारमा उतारेर आर्थिक उन्नति गर्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै उतार चढाव त आउँदछ र पनि त्यसमा लगनशील भएर इमान्दारीपूर्वक अगाडि बढ्नुभयो भने अन्ततः जित तपाईँको पक्षमा हुनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बन्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। कुनै पनि अवसर प्राप्त भयो भने, कुनै पनि तपाईँलाई मौका मिल्यो भने पछि नहट्नुहोला, त्यो मौकामा अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य उतार चढाव हुन सक्दछ। तपाईँ आफू नै लचिलो बन्नुहोला, तपाईँ आफू नै कम बोल्ने र त्यो सम्बन्धलाई अझ निकट बनाउने प्रयत्न गर्नुहोला। त्यस्तै स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिन थोरै कमजोर रहन सक्दछ। तपाईँले आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफू लडेर अधिकार स्थापित गर्ने खाले समय रहेको छ। डटेर अगाडि बढ्नुहोला। सामान्य समस्याहरू आइलागे भन्दैमा पछि नहट्नुहोला। आजको दिनमा निरन्तरता आवश्यक देखिन्छ र तपाईँले गरेको प्रयास, गरेको परिश्रमको सही रूपमा मूल्याङ्कन हुने खाले अवधि रहेको हुनाले अल्छी नगर्नुहोला। तपाईँ सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव अश्विनी कुमार। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम परमात्मने नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू आजको दिनमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह आइपुगेको छ, जसको प्रभावले गर्नाले अघिल्ला दिनहरूभन्दा धेरै सुधारको सङ्केत आजको दिनमा देखिएको छ। पञ्चमे ज्ञान वृद्धिश्च भन्ने यो चन्द्रमा ग्रहको फल मिल्नेछ, ज्ञान बन्नेछ, नयाँ नयाँ चिज, नयाँ नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ। सिकेका, जानेका, बुझेका कुराहरूलाई व्यवहारमा पनि उचित रूपमा तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। विशेषतः विद्यार्थी वर्ग र शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि अति उन्नतिकारक समय रहेको छ। रोकिएका, नबुझेका र कमजोर रहेका पक्षहरूलाई क्रमशः सुधार गर्दै अगाडि बढ्ने खाले आजको समय रहेको छ। त्यस्तै बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि पनि क्रमशः आयदर बढ्नेछ भने आज नवीन लगानी, नवीन सम्झौताका अवसरहरू जुट्ने सङ्केत देखिएको छ। तपाईँले आज परिवारजनसँगको सम्बन्ध घनिष्ठ राख्ने प्रयास गर्नुहोला। परिवारजनलाई तपाईँले समय दिन नसक्दाखेरिमा केही मनमुटाव हुन्छ कि भन्ने सङ्केत देखियो, त्यो कुरामा ध्यान दिनुभयो भने र तपाईँले परिवारजनलाई खुसी तुल्याएर ती व्यक्तिहरूको साथ सपोर्ट लिएर अगाडि बढ्न सक्नुभयो भने तपाईँको आजको समय अति उत्कृष्ट र तपाईँ सफलदायी पनि बन्न सक्नुहुनेछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्धलाई घनिष्ठ राख्ने प्रयास गर्नुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्था भने आजको दिनमा कमजोर रहन सक्दछ। यो कृष्ण पक्षको चन्द्रमा ग्रह रहेको हुनाले तपाईँलाई आहार विहारमा ध्यान पुर्याउन जरुरत देखियो। आकस्मिक रूपमा स्वास्थ्य कमजोर हुने र गर्दै गरेका काम कार्यहरू छाड्नुपर्ने बाध्यताकारी अवस्था पनि आउन सक्दछ। सँगसँगै नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि समय उतार चढाव दायी रहेको छ। आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक गर्नुहोला। अरू व्यक्तिहरूले केही तपाईलाई उक्साहट गरे भन्दैमा अरू व्यक्तिको तपाईँ निर्णयमा नहिँड्नुहोला, अरू व्यक्तिको कुरामा नलाग्नुहोला। आफ्नो इमान्दारिता प्रदर्शन गर्नुहोस् र आफ्ना दैनिक दिनचर्याहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। समग्रतामा दिन मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। आफ्ना काम कार्यहरूमा निरन्तरता दिनु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा अति उत्कृष्ट समय रहेको हुनाले लगनशील भएर अगाडि बढ्नुहोस्। सिक्न चाहेका कुराहरूमा प्रयास गर्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। आज सकेसम्म नयाँ जिम्मेवारी नलिनु उचित हुन्छ। थोरै केही मनमुटावका सङ्केतहरू पनि देखिएको छ कार्यक्षेत्रमा, त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू क्रमशः आयदर बढ्दै जानेछ। नवीन लगानी गर्ने खाले अवधि पनि आउनेछ भने तपाईलाई आजको दिनमा सकारात्मक पक्ष देखियो। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा तपाईका लागि आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा तपाईँ आफूले नै सम्बन्ध निकट राख्ने प्रयास गर्नु उपयुक्त हुन्छ। स्वास्थ्य अवस्था भने थोरै कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय सुधारोन्मुख रहेको छ। नवीन कदमलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ गुलाबी वा रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि आजको दिन भने अलिक कमजोर बन्न सक्दछ। अलिकति लगनशील बन्नुहोला, अलिकति धैर्यता आवश्यक देखिन्छ। पहिला गरेका बाचा, पहिला गरेका जिम्मेवारीहरूलाई तपाईँले उचित रूपमा वहन गर्न सक्नुहुँदैन कि भन्ने सङ्केत देखिन्छ। पुरा गर्नको लागि धेरै दौडधुप गर्नुपर्नेछ। आज स्वास्थ्य पनि कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। अरूले गरेका काम व्यवहारहरूमा तपाईँले शङ्का उपशङ्का पनि उब्जनेछ। मान्यजनसँग केही मनमुटाव हुन्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा एकदमै सजगता, संयमता र तपाईँले मिठास बोलीद्वारा क्रियाकलापलाई अगाडि बढाउन आवश्यक देखिन्छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। परिवारजन बीचमा केही मनमुटाव हुन सक्दछ। बोली वचन व्यवहारमा आफ्नै लचिलो बन्न आवश्यक देखिन्छ। तपाईँलाई आज जस्तो सुकै समस्याहरू आइलागे तापनि अगाडि बढ्नको लागि विशेषतः मातृपक्षको साथ सपोर्ट लिएर, आमालाई सम्झिएर, आमाको साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने सफल बन्न सक्नुहुनेछ। होइन भने आजको दिनमा विशेषतः चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै केही मनमुटाव सिर्जना हुन सक्दछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुने र सामान्य विवादले पनि उग्र रूप लिने सङ्केत देखिएको छ। टाढाबाट तपाईँलाई कता कता नैराश्यजनक केही खबर पो सुन्नुपर्छ कि भन्ने सङ्केत पनि देखिन्छ। धैर्यतापूर्वक, इमान्दारितापूर्वक आफ्ना दैनिक दिनचर्याहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। तर तपाईँ कामको सिलसिलामा घर परिवारबाट टाढा हुनुहुन्छ, पैतृक थलोबाट टाढा हुनुहुन्छ, कामको सिलसिलामा विदेशमा हुनुहुन्छ भने तपाईँका लागि भने नवीन अवसर प्राप्तिको योग देखिएको छ। यसो विचार गर्नुहोस् अनि आमालाई सम्झिएर आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोस्, सफल बन्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अलि अल्छी वर्धक रहनेछ। त्यसकारणले लगनशील भएर निरन्तरता दिन आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू अब्जसिलो समय रहेको छ। आज हतार नगर्नुहोस् काम कार्यमा। अनि तपाईँले नयाँ जिम्मेवारीहरू पनि नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% मात्र रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर न्यून, गरेको लगानी पनि त्यति राम्रो हुँदैन कि भन्ने सङ्केत देखियो। अत्यावश्यक छ भने काम चलाउ लगानीले अगाडि बढ्नुहोला। मातृशक्तिको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला, कम बोल्नुहोला, काम कार्यमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। त्यस्तै गरी आज स्वास्थ्य पनि कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँले आज हतार नगर्नुहोस्। नवीन काम कार्य थाल्नको लागि, नवीन कदम चाल्नको लागि आज धैर्यता गर्नु नै उपयुक्त हुन्छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन्, तिनलाई अगाडि बढाउन चाहनुहुन्छ भने आज पहल गर्दा बन्ने सङ्केत देखिन्छ। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नारायणाय नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँलाई आजको दिन सकारात्मक रहेको छ। तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अप्ठ्यारा परिस्थितिसँग तपाईँ जुधेर अगाडि बढ्ने समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। बन्धु बान्धव र गुरुजनको सहयोगबाट तपाईँले महत्त्वपूर्ण काम कार्य गतिविधिलाई अगाडि बढाउन सक्नुहुनेछ। प्रतिस्पर्धीहरू कमजोर भएर जाने र तपाईँले आज हिम्मतका साथ अगाडि बढ्ने, काम कार्यमा सफलता प्राप्ति गर्ने खाले समय पनि रहेको छ। शुभचिन्तकहरूले पूर्ण रूपमा तपाईँलाई साथ प्रदान गर्नेछन्। पुराना समस्याहरूलाई सुल्झाउने र नयाँ नयाँ योजनाहरू, नयाँ नयाँ सम्झौताहरू गरेर अगाडि बढ्ने समय पनि रहेको छ। जब तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्न सक्नुहुनेछ। धन सञ्चय गर्ने वातावरण आजको दिनमा बन्नेछ र सहोदरका व्यक्तिहरूको साथ सपोर्ट मिल्नेछ। साथीसँगी, इष्टमित्र, बन्धु बान्धवसँगको तपाईँको केही मनमुटाव थियो भने त्यो मनमुटाव हराएर जान्छ र आजबाट सम्बन्ध निकट बन्दै जानेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालनमा लाग्ने व्यक्तिहरू, औद्योगिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि समेत आजको समय अति उत्कृष्ट रहेको छ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले आजको अवधि रहेको छ। त्यसकारणले कुनै पनि नवीन अवसर प्राप्त भए पनि पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि समय अनुकूलको रहेको छ। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाइने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पाइने सङ्केत देखिएको हुनाले लगनशील भएर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ र पाएका मौकाहरूलाई पनि तपाईँले नछाडिकन अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बन्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। कुनै पनि नवीन लगानीको अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य मनमुटाव भए तापनि आजको दिनमा त्यस्तो धेरै जटिलता अथवा काममा नै बाधा पुग्ने अवस्था भने देखिँदैन। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय उत्कृष्ट रहेको छ। नवीन कदम चाल्नुहोला, नवीन योजना बनाएर अगाडि बढ्नुहोला। तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर आफ्नो काम कार्यबाट पछि नहट्नुहोला। यो द्वितीय भावमा रहेको कृष्ण पक्षको चन्द्रमा ग्रहका प्रभावले गर्नाले असन्तुष्टिपन ज्यादा हावी हुन सक्दछ, अल्छीपना ज्यादा रहन सक्दछ। अल्छीपना त्याग्नुहोला र अलिकति जाँगरिलो बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला, आहार विहारमा ध्यान दिनुहोला। सँगसँगै यो कृष्ण पक्षको चन्द्रमा ग्रहका प्रभावले गर्नाले बोली वचन व्यवहारमा रुखोपन आउने, जसका कारणले गर्नाले बन्ने आँटेका काम कार्यहरू पनि बिग्रने सम्भावना ज्यादा देखिएको छ। बोली वचनमा समेत नियन्त्रण ल्याउन आवश्यक देखिन्छ। यो त रहे नकारात्मक पक्ष। अब सकारात्मक पक्षको कुरा गरौँ। धार्मिक कृत्यमा सहभागी हुने मौका जुड्नेछ भने धार्मिक आस्था पनि जागृति हुनेछ। ज्ञान, अध्यात्म, दर्शनप्रति विशेष चासो रहने खाले आजको अवधि रहेको छ। सँगसँगै नवीन लगानीको अवसर मिल्नेछ, त्यसमा एकल प्रयास त नगर्नुहोस्। तपाईँले आजको दिनमा कुटुम्ब पक्षको अथवा सरसाथीको, विश्वसनीय पात्रको अथवा परिवारजनका सदस्यहरूलाई खुसी तुल्याएर परिवारजनका सदस्यहरूको साथ सपोर्ट लिएर नवीन लगानी गर्नुभयो भने त्यसबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। सँगसँगै कुटुम्ब पक्षसँगको सम्बन्ध सहकार्य गर्नु तपाईँका लागि आजको दिनमा उपयोगी बन्नेछ, त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। पैतृक सम्पत्तिबाट लाभ लिने खाले आजको अवधि पनि रहेको छ। समग्रतामा हेर्दा धनु राशि हुनेजनहरू आजको दिन मिश्रित फलदायी समय रहेको छ। केही खाले अन्यलता, केही खाले झन्झट आइलाग्यो भन्दैमा नहतारिनुहोला। इमान्दारिता र तपाईँले आजको दिनमा लगनशीलता भने देखाउन जरुरत देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्र थोरै कमजोर रहन सक्दछ, अध्ययनलाई पनि समय छुट्याउनु होला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू विभिन्न समस्याहरू त आइलाग्दछन् र पनि तपाईँ आज इमान्दारी बन्द अगाडि बढ्नुभयो भने अरू व्यक्तिहरूले तपाईँलाई पत्याउनेछन्। त्यसकारणले लगातार आफ्ना काम कार्यहरूमा जस्तोसुकै अवस्था आए तापनि निरन्तरता दिनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर थोर थोरै थोर थोरै गरेर अनि आउनेछ, तपाईँलाई राम्रै लाभ हुने सङ्केत देखिन्छ। तपाईँले सोचे जस्तो एकै पटकमा धेरै लाभ हुने भने सङ्केत आजको दिनमा देखिँदैन भने नवीन लगानीको अवसर जुट्नेछ, त्यसमा साथीसङ्गीलाई लिएर अगाडि बढ्नुहोला, विश्वसनीय पात्रलाई लिएर अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। बोलीमा लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले भने आज नवीन कदम चाल्नु उपयुक्त हुन्छ। कोही विश्वसनीय तपाईँका साथीभाइको साथ सपोर्ट लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। धनुराशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कुबेरदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धनप्रद कुबेराय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू आजको दिन अति उत्कृष्ट रहेको छ। आफ्नै राशिमा चन्द्रमा ग्रह आएको छ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। नयाँ नयाँ क्षेत्रमा तपाईँले नेतृत्व गर्न पाउनुहुनेछ। इच्छा शक्ति बन्नुका साथै तपाईँले प्रयत्न गर्दाखेरिमा छुट्टै समयमा राम्रो लाभ उठाउन सक्नुहुनेछ। लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्न सक्नुहुनेछ। परम्परालाई सापेक्ष राखेर परिवर्तन गर्न पनि सक्नुहुनेछ। त्यस्तै गरी विशेष समारोहबीच प्रतिष्ठित तपाईँ आज बन्न सक्नुहुनेछ। मान सम्मान प्राप्तिको योग समेत देखिएको छ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग, प्रियजनसँग बसेर स्वादिष्ट भोजनको आनन्द लिन पाउनुहुनेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन आजबाट झन कसिलो बन्दै जानेछ। कामबाट पनि फुर्सद पाइनेछ। तपाईँका प्रशंसकहरू बढेर जानेछन्। आक्षेप लगाउनेहरू निष्क्रिय बन्नेछन्। विशेषतः यो जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, आत्मबल आत्मविश्वास बन्ने, धेरै व्यक्तिमा आफ्ना सिप क्षमता कला प्रदर्शन गर्न सकिने, बोलीद्वारा नै धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिने र आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन सकिने सङ्केत पनि देखिन्छ। यो आफ्नो राशिमा रहेको चन्द्रमा ग्रहका प्रभावले लामो समयदेखि रोकिएर रहेका, अन्यलमा रहेका काम कार्यहरूमा पनि क्रमशः सफलता मिल्ने र नेतृत्व गर्नलाई खुसी तुल्याउन सकिने खाले अवस्था पनि देखिन्छ। विशेषतः तपाईँलाई आजको दिनमा विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिने, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने, प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ रहने, आकर्षण शक्ति बन्ने, शृङ्गारिक कार्यमा विशेष ध्यान जाने, मोह रहने अवस्था पनि देखिन्छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा तपाईँले चालेका कदम सफल बन्नेछन्। नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बन्नेछ। पहिला चालेका अपुरा रहेका काम कार्यहरूलाई पनि पहल गर्दा बन्ने सङ्केत देखिन्छ। नयाँ कार्य योजना बनाएर अगाडि बढ्ने समय रहेको छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बन्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत तपाईँको केही मनमुटाव थियो भने पनि क्रमशः सुधार आउनेछ र त्यो मनमुटावलाई चिर्दै सम्बन्धलाई निकट बनाउँदै अगाडि बढ्ने समय रहेको छ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने स्वास्थ्य पनि आजबाट सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत आजको समय अति उत्कृष्ट छ। नयाँ तपाईँले आज कदम चाल्ने खाले अवधि रहेको छ। मकर राशि नियोजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम पवनपुत्राय नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या अलिक कमजोर मान्नु पर्दछ। तपाईले आज नवीन काम कार्यको थालनी, नवीन क्षेत्रको प्रवेश, नवीन काम कार्यमा सम्झौता गर्नु यो तपाईको लागि अलिकति कमजोरी पक्ष रहेको छ। तपाईले आज काम गर्ने जोस जाँगर त बढ्छ, त्यसलाई नवीन भनेर अगाडि बढ्नुभयो भने अथवा नवीन सम्झौता गर्नुभयो भने त्यो असफल बन्न सक्दछ। आज तपाईले पहिला थालेका, अपुरा रहेका, पहिला सम्झौता गरेका अनि पूर्ण गर्न बाँकी रहेका ती काम कार्यहरूमा त्यो जोस जाँगरलाई प्रयोग गर्नुभयो भने सफल बन्न सक्नुहुन्छ। अपुरा काम कार्यहरू, पहिला थालेका कामकृतिहरूमा तपाईले आज पूर्णता दिन सक्नुहुनेछ, त्यसलाई अगाडि बढाउनुहोला। होइन भने मान्यजनसँग केही वाद विवाद सिर्जना हुने र नवीन सम्झौताहरू गर्दाखेरिमा झन् तपाईले समस्यालाई बोलाए बराबर हुन सक्दछ। सजग संयम रहनुहोला। आफन्तजनसँग टाढिनुपर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। प्रयत्न गर्दा पनि तपाईका काम कार्यहरू आज कता कता न्यून रूपमा मात्र सम्पन्न हुने अवस्था देखिन्छ। फुर्मासे बानी विकास हुन सक्दछ। अरूको लही लही, अरूको उक्साटमा नलाग्नुहोला। त्यस्तै गरी आजको दिनमा स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। आफूले मान्यजनको तपाईले आदर सत्कारलाई कमी आउन नदिनुहोला। मान्यजनको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला। गोपनीयतामा ध्यान दिनुहोला। गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले केही दुःख दिन सक्दछन् र तपाईले आज स्वास्थ्य अवस्थाको पनि ख्याल गर्दै र बोली वचन व्यवहारमा पनि लचिलो बन्दै मैत्री भावले आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि थोरै कमजोर समय त छ र पनि निरन्तरता र बुद्धिमत्ता ढङ्गले अगाडि बढ्न सक्नुभयो भने सफल पनि बन्न सक्नुहुन्छ। मिश्रित फलदायी समय देखियो। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू अब्जसिलो समय रहेको छ। सकेसम्म नवीन जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रै हुन्छ, तर नवीन लगानी गर्नको लागि भने समय कमजोर छ, नहतारिनुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला र आज स्वास्थ्य पनि कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय अलिक कमजोर रहेको हुनाले नवीन कदम नचाल्नुहोस्। पहिला चालेका कदमहरूलाई नै निरन्तरता दिनु उपयुक्त हुन्छ। कुम्भ राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले समय रहेको छ, किनभने तपाईँको राशिबाट एकादश भाव अर्थात् 11औं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जुन क्षेत्रमा लाग्नु भएको छ, जति दुःख गर्नुभएको छ त्यस अनुरूपको तपाईँलाई आज प्रतिफल मिल्ने खाले अवधि रहेको छ। त्यसकारणले अल्छी गरेर नबस्नुहोस्, नयाँ गतिविधिलाई अगाडि बढाउनुहोस्, नयाँ सम्झौता गर्नुहोस्, नवीन क्षेत्रको प्रवेश गर्नु समेत तपाईँको लागि उपयुक्त हुन्छ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरू बन्नुका साथै आजको दिनमा नवीन अवसर प्राप्तिको योग देखिएको छ। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। व्यावसायिक काम कार्यबाट राम्रो फड्को मार्ने खाले अवधि पनि रहेको छ। साझेदारी र सट्टापट्टामा समेत विशेष लाभ मिल्नेछ। नयाँ नयाँ जिम्मेवारी प्राप्तिको योग बनेको छ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। सोचे भन्दा तपाईँका आज काम कार्यहरू एकाएक अगाडि बढ्ने, विशेष समारोहका बीच आतिथ्यपूर्ण सम्मान पाइने र आजको दिनमा तपाईँको प्रेम प्रेमिका बीचको सम्बन्ध पनि एकदमै घनिष्ठ बन्ने अवस्था देखिन्छ। तपाईँले आश मारेर बसेका काम कार्यहरूमा पनि एकाएक रूपमा काम कार्यले गति लिँदाखेरिमा मन हर्षित बन्नेछ, प्रफुल्लित बन्नेछ, अगाडि बढ्नको लागि हौसला बन्नेछ। समग्रतामा समय उत्कृष्ट छ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ र आफूले लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गरेर बेलुकी पख घुमफिर र तपाईँ भ्रमणमा समेत निस्कन सक्नुहुनेछ। गृहिणी व्यक्तिहरूका लागि समेत आजको समय मनोरञ्जनपूर्ण बित्नेछ, हर्षोल्लासपूर्वक बित्ने अवस्था देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा छोटो समयमा धेरै चिजहरू सिक्न पाइने, आज सिकेका जानेका बुझेका कुराहरूलाई व्यवहारमा पनि उतार्न सकिने सङ्केत देखिन्छ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। आज चालेका कदमहरूबाट दीर्घकालीन रूपमा फाइदा उठाउन सक्नुहुनेछ भने तपाईँ नेतृत्वगणको प्रिय पात्र पनि बन्न सक्नुहुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर वात्तै बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट तपाईँले दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुन्छ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव भएको थियो भने पनि आजबाट सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत आज नवीन कदम चाल्नु, नवीन सम्झौता गर्नु, अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाईँ मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो वा हल्का रातो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवती दुर्गा। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलोपटक जोडिनु भएको छ र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गरिदिनुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै भोलि अर्को पुनश्च नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।